राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेका बालेन शाहले चुनावका लागि मेयर पदबाट राजीनामा दिने तयारी। पार्टीमा रवि लामिछाने पछिको वरीयता दिइने, रवि बालेन एकताबारे जेनजीहरूको मिश्रित प्रतिक्रिया। बाबुराम जनार्दनको प्रगतिशील र कुलमानको उज्यालो नेपाल पार्टीबीच एकताको तयारी तीव्र। रासपासँगको प्रयास असफल भएपछि नयाँ समीकरण बन्ने सम्भावना। एमाले अध्यक्ष ओलीद्वारा समानुपातिक सूची प्रस्ताव। महाधिवेशनमा पराजित गुरु बराल खुलातर्फ र सचिव पद्मा अर्याल महिलातर्फको पहिलो नम्बरमा, शान्ता र कोमल पनि समेटिए। तराईमा बाक्लो हुस्सु र शीतलहरले हवाई यात्रा अस्तव्यस्त। एक सातामै 328 उडान रद्द, 86 मर्ज, सबै एयरलाइन्सको सेवा प्रभावित। आगजनीपछि नष्ट भएका मिसिल र कागजात व्यवस्थापनको अन्यल चिर्न सर्वोच्च अदालतमा 19 न्यायाधीश सम्मिलित ऐतिहासिक बृहत पूर्ण इजलास सुनवाई सुरु। नवौं एनबिए भलिबल च्याम्पियनसिपमा विभागीय टोलीको शानदार प्रदर्शन। महिलातर्फ त्रिभुवन आर्मी र एपीएफ क्लब लगातार दोस्रो खेलमा विजयी, सेमिफाइनल सम्भावना बलियो। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 14 गते सोमबार, तदनुसार 29 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एउटै दलमार्फत आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। आइतबार बिहानको झिसमिसेमै भएको यो सात बुँदे सहमतिले वैकल्पिक राजनीतिको नयाँ बाटो तय गरेको छ। आइतबार बिहानको करिब 4 बजे काठमाडौँ सुतिरहेका बेला नेपाली राजनीतिको एउटा नयाँ इतिहास लेखिँदै थियो। झन्डै 2 वर्षदेखिको संवाद र पटक पटकका छलफलहरूले अन्ततः एउटा ठोस आकार लियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच एउटै झण्डा र एउटै चुनाव चिन्ह मुनि गोलबद्ध हुने सहमति भयो। रासपाका उपसभापति डीपी अर्याल, नेताहरू डाक्टर स्वर्णिम वाग्ले, शिशिर खनाल र असीम शाहसँगै यो ऐतिहासिक क्षणको साक्षी बस्न कुमार बेन, सुदीप ढकाल, जेनजी युवा अगुवा केपी खनाल, भूपदेव शाह र चर्चित कलाकार निश्चल बस्नेत समेत उपस्थित थिए। सहमति पत्रको मसी सुक्न नपाउँदै रवि र बालेनले एक अर्कालाई हार्दिकताका साथ अँगालो हाले। त्यसपछि उपस्थित सबैले सामूहिक तस्बिर खिचाए, जसले अब राजनीतिक यात्रामा सामूहिक जिम्मेवारीको सन्देश दिएको छ। यो सात बुँदे सम्झौताको सबैभन्दा मुख्य पक्ष भनेको जिम्मेवारी बाँडफाँड हो। सम्झौता अनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सांगठनिक नेतृत्वलाई निरन्तरता दिनेछन् भने आगामी प्रतिनिधि सभा निर्वाचनमा बालेन्द्र शाहलाई संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा सम्भवतः अघि सारिनेछ। अचम्मको कुरा त के छ भने यो महत्त्वपूर्ण कागजमा हस्ताक्षर गर्दा दुवैले आफ्नो पदीय हैसियत खुलाएका छैनन्। रविले पार्टी सभापतिको रूपमा हस्ताक्षर गरेका छैनन् भने बालेनले पनि मेयरको हैसियत लेखेका छैनन्। उनीहरूले केवल आफ्नो नाम मात्र लेखेर आफूहरू यो एकताको मुख्य जग भनेको आगामी 10 वर्षको मुलुकको मार्गचित्र हो। उनीहरूले नेपाललाई एक दशकभित्र सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने संकल्प लिएका छन्। विशेष गरी जेनजी अर्थात् नयाँ पुस्ताले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनलाई यो नयाँ शक्तिले आफ्नो मुख्य एजेन्डा बनाएको छ। आन्दोलनका घाइते र शहीद परिवारका माग सम्बोधन गर्नेदेखि नीतिगत र संरचनागत सुधार गर्ने प्रतिबद्धता सम्झौताको प्राथमिकतामा छन्। यसअघि उच्च अदालत तुलसीपुरको बुटौल इजलासको आदेशबाट रवि लामिछाने रिहा भएपछि यो एकताको संवादले तीव्रता पाएको थियो। यद्यपि यो प्रक्रियामा ऊर्जा मन्त्री कुलमान घिसिङको चर्चा भए पनि आइतबार बिहानको लिखित सम्झौतामा उनको नाम कतै जोडिएको छैन। तर आगामी दिनमा अन्य सुसंस्कृत र वैकल्पिक शक्तिहरूलाई पनि समेट्दै जाने ढोका भने खुल्लै राखिएको छ। सम्झौता कार्यान्वयनका लागि अबको 2 दिनभित्रै निर्वाचन आयोगमा रासपाको अभिलेख अद्यावधिक गरिनेछ। बालेन पक्षका समानुपातिक उम्मेद्वारहरू अब स्वत रासपाको सूचीमा समेटिनेछन् भने बालेन शाह सम्भवतः केही समयमै मेयर पदबाट राजीनामा दिएर पूर्णकालीन पार्टी राजनीतिमा सक्रिय हुनेछन्। आफूहरूलाई पहिलो र दोस्रो पक्षका रूपमा प्रस्तुत गरेका रवि र बालेनले अब यो अभियानलाई एउटा बृहत राष्ट्रिय एकताको रूप दिने उद्घोष गरेका छन्। यो सहमतिले परम्परागत राजनीतिक दलहरूलाई ठूलो चुनौती मात्र दिएको छैन, राजनीतिमा नयाँ आशा र भरोसा खोजिरहेका आम नागरिकहरूमा एउटा विशेष तरङ्ग पैदा गरिदिएको छ। बालेन शाहले प्रतिनिधि सभा निर्वाचन लड्न काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता सम्झौतासँगै उनी सो पार्टीबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्ने भएका हुन्। महानगरका बाँकी काम हेरेर पुस महिनाभित्रै राजीनामा दिन सक्ने स्रोतले जनाएको छ। बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट चुनाव लड्ने इच्छा देखाएको भए पनि यकिन भने भइसकेको छैन। शाहलाई रासपामा सभापति रवि लामिछानेपछिको वरीयता दिइने भएको छ।
डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी तथा ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी बीच पार्टी एकताको तयारी गरिएको छ। दुई पार्टीबीचको एकतालाई निष्कर्षमा पुर्याउन छलफल भइरहेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता प्रयास सफल नभएपछि कुलमानको पार्टी बाबुराम जनार्दनसँग मिल्न लागेको हो। नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गरेका छन्। अध्यक्ष ओलीले प्रस्तुत गरेको सूचीको खुलातर्फको पहिलो नम्बरमा गुरु बरालको नाम प्रस्ताव गरिएको छ। बराल हालै सम्पन्न एमालेको 11औं महाधिवेशनमा उपाध्यक्ष र केन्द्रीय सदस्य दुवै पदमा पराजित भएका हुन्। यस्तै महिलातर्फको सूचीको पहिलो नम्बरमा पार्टी सचिव पद्मा अर्यालको नाम राखिएको छ। एक पदाधिकारीका अनुसार ओलीले प्रस्ताव गरेको महिलातर्फको सूचीमा अर्यालसहित शान्ता चौधरी र कोमल ओलीको नाम समावेश गरिएको छ। सर्वोच्च अदालतले 19 जना न्यायाधीश सम्मिलित वृहत पूर्ण इजलास गठन गरी सुनवाई सुरु गरेको छ। गत भदौ 24 गते भएको आगजनीबाट अदालतका धेरैजसो मिसिल र कागजात जलेर नष्ट भएपछि उत्पन्न समस्या समाधान गर्न यो इजलास गठन गरिएको हो। सर्वोच्चका कर्मचारी बालाजी प्रसाद पाण्डे लगायतले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्न सबै न्यायाधीश एकै ठाउँमा बसेका हुन्। आगजनीपछि अदालतले मुद्दाका पक्षहरूलाई आफूसँग भएका कागजात बुझाउन आग्रह गरेको थियो। सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाका अनुसार मुद्दाको तारिख लिनेलाई 1 महिना र जलेका कागजात ल्याउन 2 महिनाको समय दिँदा समय सीमामा देखिएको अन्यल हटाउन र एकरूपता कायम गरी निकास दिन यो वृहत इजलास गठन गरिएको हो। तराईका जिल्लाहरूमा लागेको बाक्लो हुस्सु र शीतलहरका कारण आन्तरिक हवाई उडान नराम्ररी प्रभावित बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल कार्यालयका अनुसार पुस 6 देखि 12 गतेसम्मको एक सातामै दुईतर्फी गरी 328 उडान रद्द भएका छन्। प्रतिकूल मौसमका कारण बुद्ध, यति, श्री लगायत सबै 7वटा वायुसेवा कम्पनीले 86वटा उडान मर्ज गर्न बाध्य भएका छन्, जसले गर्दा यात्रुहरू मर्कामा परेका छन्। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्सेमा 47.55 अङ्कको सुधार देखिएको छ। 0.83% ले बढेको बजार 2633.42 बिन्दुमा बन्द भएको छ। परिसूचकसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार आएको छ। अघिल्लो कारोबार दिन 3 अर्ब 22 करोडमा सीमित कारोबार रकम बढेर आइतबार 5 अर्ब 53 करोड पुगेको छ। 238 कम्पनीको सेयर मूल्य बढ्दा मिड सोलु हाइड्रो पावरको मूल्य सर्वाधिक 9.49%ले बढेको छ। नवौं एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा विभागीय टोलीहरूको दबदबा कायमै छ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा जारी महिलातर्फका खेलमा आइतबार त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले लगातार दोस्रो जित हासिल गरेका छन्। समूह ए अन्तर्गतको खेलमा आर्मीले कर्णालीको चुली युवा क्लबलाई सोझो सेटमा पराजित गर्यो। आर्मीले खेल 25-16, 25-12 र 25-9 को अन्तरले सहजै आफ्नो पक्षमा पार्यो। यसअघि आर्मीले एभरेस्ट भलिबल क्लबलाई हराएको थियो भने चुलीको यो लगातार दोस्रो हार हो। यस्तै अर्को खेलमा एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 25-6, 25-11 र 25-12 को सेटमा हराएको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।